कैलाली र कञ्चनपुरमा आधीघोप्टे वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा प्राप्त जानकारी अनुसार कञ्चनपुरको बेलौरीमा 12 घण्टामै 270 मिलिमिटर वर्षा भएको छ। यसैगरी कञ्चनपुरको कृष्णनगरमा 12 घण्टामा 192 मिलिमिटर र कैलालीको धनगढी विमानस्थलमा 12 घण्टामा 181 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको छ। धनगढी बजार जलमग्न भएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 8 र 12 लगायतका टोलका धेरै जसो घरमा पानी पसेर क्षति भएको छ। वडा नम्बर 8 को शिक्षा नगरमा पनि डुबानमा फसेको छ। यस्तै कञ्चनपुरको पुनर्वास, कृष्णपुर लगायतका ठाउँमा केही घरमा बाढी पसेको छ। बाढीले डुबानमा पसेपछि कृष्णपुर 5 पवित्र बस्तीको आरती विकको घरमा 4 जना सदस्यलाई प्रहरीले उद्धार गरेको छ। उनीहरूलाई नजिकैको आधारभूत विद्यालयमा राखिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताएका छन्। अत्याधिक वर्षा भएपछि मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर सावधानी अपनाउन भनेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन र परिचालनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। उनले स्थानीय बासिन्दालाई पनि सुरक्षित रहन आग्रह गरेका छन्। आज 39 जिल्लामा बाढीको जोखिम रहेको छ। आज देशका विभिन्न 39 जिल्लामा बाढीको जोखिम रहेको भन्दै आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त कैलालीमा फसेका 8 जनाको उद्धार गरिएको प्रहरीले बताएको छ। आइतबारदेखि लगातार वर्षा हुँदा धनगढीका घरहरू डुबानमा फसेका छन्। डुबानमा फसेका 8 जनालाई प्रहरीले उद्धार गरेको छ। धनगढी उपमहानगरपालिका 13 श्रीलङ्काका 4 र धनगढीको बेली गाउँका 4 गरी 8 जनाको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। उनका अनुसार सीताराम राणाको एक तले कच्ची घर डुबानमा परेपछि उनीसहित परिवारका 4 जनालाई उद्धार गरेर नजिकैको आफन्तको घरमा सारिएको छ। यसैगरी धनगढी 13 का श्रीलङ्का एकै परिवारका 4 जनाको उद्धार गरेर नजिकैको आधारभूत विद्यालयमा लगिएको छ। सूचना अधिकारी जोशीले गैरातीदेखि भारी वर्षाका कारण धनगढी उपमहानगरपालिकाका क्षेत्रका झण्डै 2000 घरमा पानी पसेको र धनगढी उपमहानगरपालिका 3, 4, 13, 1, 7 र 11 नम्बर वडा वर्षाका कारण प्रभावित भएको बताएका छन्। उसो त धनगढीमा 2000 भन्दा बढी घर पानीमा फसेको अनुमान समेत गरिएको छ। आइतबारदेखि लगातार वर्षा हुँदा धनगढीका घरहरू डुबानमा परेका छन्। डुबानमा फसेका 8 जनालाई प्रहरीले उद्धार गरेको बताएको छ। उनीहरूको उद्धारसँगै स्थानीय विद्यालय र नजिकै आफन्तका घरहरूमा राखिएको बताइएको छ। उसो त कैलालीमा 212.2 मिलिमिटर वर्षा मापन रेकर्ड गरिएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र कञ्चनपुरको कृष्णपुर पुनर्वास नगरपालिका केन्द्रीय भएर वर्षमा यस वर्ष धेरै वर्षा मापन गरिएको छ। महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाले विभिन्न ठाउँको मौसम पूर्वानुमानको आँकडा रेकर्ड गरेको छ, जसअनुसार 212.2 मिलिमिटर वर्षा मापन रेकर्ड भएको बताइएको छ, जसको कारण धनगढी बजार लगायत आसपासका क्षेत्र डुबानमा फसेका छन्। लगातारको वर्षापछि धनगढी लगायतका आसपासका क्षेत्र जलमग्न भएका छन्। रातिदेखि नै वर्षा भएका कारण स्थानीय नागरिक थप शास्ति खेप्न बाध्य भएको त्यहाँको स्थानीय प्रशासनले बताएको छ। कैलाली र कञ्चनपुरका विभिन्न क्षेत्रमा बाढीको समेत जोखिम रहेको बताइएको छ। उसो त आइतबारदेखि लगातार वर्षा हुँदा घरमा फसेका नागरिकहरूलाई उद्धार राहत दिनका लागि स्थानीय प्रशासनलाई समन्वय गर्न समेत प्रशासनले आग्रह गरेको छ। उसो त आज 39 जिल्लाका विभिन्न ठाउँमा आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज कैलालीको कञ्चनपुर र कैलाली, त्यसैगरी बर्दिया, सुर्खेत, डोटी, डडेलधुरा, बैतडी आसपासका जिल्ला भई बहने ससाना नदीमा बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको समेत जोखिम रहेको बताइएको छ। महाशाखाका अनुसार आज कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने देखिए पनि बढ्न सम्भावना रहेकाले ती नदी तटीय क्षेत्रका नागरिकलाई आवश्यक सतर्कता अपनाउन अपील गरिएको छ। गएको 24 घण्टामा कञ्चनपुरको बेलौरीमा 201 मिलिमिटर वर्षा भएको छ। यो निकै ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका विभिन्न ठाउँमा रातिदेखि नै पानी परेको छ, जसका कारण सडकहरू समेत जलमग्न बनेका छन् र यात्राका लागि बाहिर निस्किएका नागरिक समेत यात्रा गर्न पाएका छैनन्, जसका कारण उनीहरू आवतजावतमा समेत रोक लगाइएको बताइएको छ। यता सुर्खेत जिल्ला र जुम्ला सडक खण्ड 9 घण्टापछि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोले बिहान 4 बजेदेखि अवरुद्ध कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्ड 9 घण्टापछि एकतर्फी रूपमा खुलेको हो। कालीकोटको जिते, जिरो पोइन्ट, गगने खोला लगायतका ठाउँमा गएको पहिरो सडक डिभिजन कार्यालय जुम्लाको मेसिनले पन्छाए र सञ्चालनमा आएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर रावतले बताएका छन्। सबै ठाउँमा पहिरो हटाएपछि बिहानैदेखि रोकिएका सडक गाडीहरू आफ्नो गन्तव्यतर्फ लागेको बताइएको छ। उसो त देशका विभिन्न क्षेत्रमा वर्षासँगै आएका बाढीका कारण विभिन्न क्षेत्रको सडक समेत अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्न बाध्य भएका छन्। विनयी त्रिवेणी खोलामा बनेको नयाँ पुल शनिबार अगाडि नै सञ्चालन गर्ने तयारी भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा रहेको विनयी त्रिवेणी खोलामा बनेको नयाँ पुल आगामी शनिबार अगाडि नै सञ्चालनमा ल्याउने तयारी गरिएको छ, जसबाट यी पुल बनेपछि यात्रुलाई सहज हुने अनुमान समेत गरिएको छ। देशका विभिन्न क्षेत्रमा झरीसँगै परेको वर्षाका कारण नागरिकहरूले समस्या खेप्नु परेको बताएका छन्। तराईका विभिन्न जिल्लामा अत्याधिक पानी परेका कारण नागरिकको जनजीवन अस्तव्यस्त समेत बनेको छ। धनगढीमा 2000 भन्दा बढी घरमा बाढी पसेको छ र त्यहाँ 8 जनाको उद्धार गरिएको बताइएको छ। प्रहरीले विभिन्न क्षेत्रमा आफूहरू तैनाती अवस्थामा रहेको बताएको छ भने स्थानीय प्रशासन र स्थानीय तहले पनि आवश्यकताको आधारमा विभिन्न क्षेत्रमा राहत उद्धार लगायतका कामहरूमा आफूहरू खटिएको बताएको छ। कञ्चनपुरमा 15वटा घर डुबानमा परेका छन्। कञ्चनपुरको विभिन्न स्थानमा डुबानमा परेको बताइएको छ। जिल्लाका विभिन्न स्थानमा 15 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। बाढीपछि जिल्लाको कृष्णपुर नगरपालिका 5 र 7 मा केही परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले बताएको छ। दिउँसो कृष्णपुर नगरपालिका 5 स्थित स्थानीय आरती विकको परिवारलाई सुरक्षित स्थानमा लगिएको स्थानीय प्रहरीले उद्धृत बताएका छन्। उसो त देशका विभिन्न क्षेत्रमा पानी पर्ने सम्भावना कायमै रहेकाले नदी तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन महाशाखाले अपील समेत गरेको छ। महाशाखाले एक बुलेटिन सार्वजनिक गर्दै विभिन्न क्षेत्रमा डुबान र बाढीको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। अझै पनि पानी पर्ने सम्भावना नरोकिएका कारण तराई क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरोको जोखिम हुने भएकाले आवश्यक सतर्कता अपनाएर मात्र यात्रा गर्न समेत महाशाखाले अपील गरेको छ।